लमजुङमा बाटोमा बेहोस अवस्थामा भेटिएका एक पुरुषको मृत्यु। रवि विरुद्धको अनुसन्धान प्रतिवेदन सोमबार पेश गरिँदै। मोरङको उमागौरी सहकारी ठगी प्रकरण, सांसद पत्नीसँगै वडाध्यक्ष पनि फरार, पूर्व वडाध्यक्ष थुनामा। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका नेपाल बैंक लिमिटेडका तत्कालीन उपप्रबन्धक पक्राउ। एमाले बझाङको अध्यक्षमा दिलबहादुर भण्डारी निर्वाचित। 4,50,000 पार्टी सदस्य बनाउने झलनाथको प्रस्ताव। फ्रान्सको मायोट क्षेत्रमा शक्तिशाली आँधी, कम्तीमा 11 जनाको निधन। इजरायलले गाजामा गरेको आक्रमणमा मेयर सहित 22 जनाको मृत्यु। दिल्ली विधानसभा निर्वाचनका लागि उम्मेद्वारहरूको चौथो तथा अन्तिम सूची सार्वजनिक। आम आदमीद्वारा केजरीवाललाई पनि टिकट। नेपाल प्रिमियर लिगमा पोखरालाई 5 रनले हराउँदै सुदूरपश्चिम प्लेअफमा। र हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव, अहिले देशभर मौसम सामान्यतया सफा। अब खबरहरू विस्तारमा। लमजुङमा बाटोमा बेहोस अवस्थामा भेटिएका एक पुरुषको मृत्यु भएको छ। शनिबार राति 7 बजे सुन्दर बजार नगरपालिका वडा नम्बर 9 फुलबारी स्थित बाटोमा बेहोस अवस्थामा भेटिएका 5 वर्षका सन्तोष राईको मृत्यु भएको हो। बेहोस अवस्थामा रहेका उनलाई केही स्थानीयले उपचारका लागि सुन्दर बजार अस्पताल लगेका थिए। अस्पतालमा सामान्य उपचार पश्चात सुन्दर बजार नगरपालिकाको सहयोगमा भरतपुर अस्पताल चितवन पठाइएकोमा उनको उपचारका क्रममा आज बिहान मृत्यु भएको बताइएको छ। स्थानीय स्तरमा मजदुरी गर्दै हिँड्ने उनको अन्य ठेगाना खुलेको छैन। घटनाबारे आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा रहेका छन्। प्रहरीले उनी विरुद्ध सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र संगठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान प्रतिवेदन तयार गरिरहेको छ। सोमबार उनी विरुद्धको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरिने नेपाल प्रहरीका एकजना उच्च अधिकृतले जानकारी दिएका छन्। ती अधिकृत भन्छन्, सोमबार प्रतिवेदन जान्छ। अनुसन्धान प्रतिवेदन तयार गर्ने काम भइरहेको कास्कीका एसपी श्यामबाबु ओलियाले जानकारी दिए। उनले भने मुद्दाको टिमले प्रतिवेदनमा काम गरिरहेको छ। उनी विरुद्ध प्रहरीले सम्पत्ति शुद्धिकरण, सहकारी ठगी तथा कृत्य र संगठित अपराध गरेको कसुरमा मुद्दा दायर गर्न सरकारी वकिललाई राय सहितको प्रतिवेदन बुझाउँदैछ। उनी विरुद्ध सम्बद्ध कसुरको सम्पत्ति शुद्धिकरण मुद्दा दायर हुनेछ। संसदीय विषय छानबिन समितिले सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको निष्कर्ष निकालेको छ। अपचलनमा संलग्न आरोपमा लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल र कृष्ण गुरुङ पक्राउ परेका हुन्। पूर्व डीआईजी जोशी असोज 6 मा पक्राउ परेका थिए। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा 90 दिनभित्र उनीहरू विरुद्ध अदालतमा मुद्दा दर्ता गरिसक्नुपर्दछ। जोशी पक्राउ परेको दिनबाटै अरू 4 जनाको म्याद मिलान हुने भएको हुनाले पुस 5 मा कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्नुपर्ने बाध्यता सरकारसँग छ। सूर्यदर्शन, स्वर्णलक्ष्मी, सहारा र सानो पाइला सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रकम ल्याएर अपचलन गरेको सूर्य थापा नेतृत्वको संसदीय विषय छानबिन समितिको निष्कर्ष रहेको छ। सूर्यदर्शनबाट मात्रै गोर्खा मिडियामा 5 करोड 58 लाख ल्याएको भेटिएको छ। मोरङको धनपालथान गाउँपालिका 3 मा रहेको उमा गौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा वडाध्यक्ष सन्तलाल खवास पनि मुछिएका छन्। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा 27 मङ्सिरमा संघीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 26 जना विरुद्ध मुद्दा दायर भएको थियो। 28 मङ्सिरमा जिल्ला अदालत मोरङले सहकारीका सञ्चालक सदस्य रोशन राजवंशीलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। अन्य आरोपी भने प्रहरीको फरार सूचीमा रहेका छन्। यो सूचीमा रङ्गेली नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष 43 वर्षीय सन्तलाल खवास पनि रहेका छन्। उनी सहकारीको पूर्व उपाध्यक्ष हुन्। 2079 सालको निर्वाचनमा उनी नेकपा एमालेबाट वडाध्यक्ष निर्वाचित भएका थिए। प्रहरीले उनलाई फरार प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको छ। उमागौरी सहकारी ठगी प्रकरणमा प्रतिवादीहरूलाई सहकारी ऐन 2074 को दफा 122 अनुसार कारवाहीको माग गरिएको छ। यो सहकारी संघीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलसँग नजिक रहेका उनका कार्यकर्ता धनपाल थान 4 घर भई विराटनगरको शान्तिचोक बस्दै आएका शम्भु प्रसाद रौनियारले खोलेका थिए। सहकारीमा पोखरेलले आफ्नी श्रीमती अञ्जलालाई सञ्चालक समितिमा राखेका थिए। शिक्षण पेसामा रहेका कारण उनले सहकारीको काममा समय दिन पाएकी थिएनन्। स्रोतका अनुसार रौनियारले पोखरेलसँगको सल्लाहमा सहकारीको काम गर्थे। सहकारीले विभिन्न बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएको छ। यस्तो ऋणका लागि सहजीकरण पनि पोखरेलले गरेको उनी निकट स्रोतले बताएको छ। तर पछिल्लो समय भने सहकारीका अध्यक्ष रौनियार र पोखरेलको सम्बन्ध बिग्रिएको छ। सांसद पत्नी कोइरालाले सहकारी सङ्कटमा परेपछि 5 माघ 2078 देखि सहकारीबाट राजीनामा दिएकी थिइन्। तर उनी सञ्चालक हुँदा लिएको ऋण नतिरेका कारण आरएसडीसी लघुवित्त वित्तीय संस्थाको निवेदनका आधारमा कोइराला कालो सूचीमा छिन्। उनले कालो सूची हटाउन माग गर्दै अदालतमा दिएको मुद्दा विचाराधीन रहेको छ। सर्वसाधारणको बचत तथा ऋण अपचलन गरेपछि करिब 1.5 वर्ष यता सहकारीको कार्यालय बन्द छ। अनुसन्धानमा असहयोग गरेको भन्दै प्रहरीले गत 14 कार्तिकमा सहकारीको कार्यालयको ताला फोडेर कागजात जफत गरेको थियो। उजुरीका लागि सार्वजनिक आह्वान पनि भएको थियो। आह्वान गर्दा 20 जना ऋणीले आफूहरू ठगिएको भन्दै प्रहरीमा निवेदन दिएका छन्। महिला उद्यमशील कर्जाका नाममा सदस्यको कागजात सङ्कलन गरी सहकारी नबिल बैंकबाट ऋण निकालेर सहकारीले थोरै मात्रै सदस्यलाई दिने गरेको थियो। सदस्यले ऋणको किस्ता बापत सहकारीमा बुझाएको रकम बैंकमा दाखिला नगरी सञ्चालक बैंकले प्रयोग गरेका थिए। सहकारी ठगी मुद्दामा प्रतिवादी बनाइएका 26 जनाबाट 22,48,27,700 रुपैयाँ बिगो असुल गर्न माग गरिएको छ। सफ्टवेयरमा रहेको अभिलेख अनुसार 707 जना ऋणीहरूले 24,30,22,534 संस्थाबाट ऋण लिएकोमा हालसम्म 8,13,64,701 ऋण उठेको र 16,16,57,832 ऋण उठ्न बाँकी रहेको देखिएको छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका नेपाल बैंक लिमिटेडका तत्कालीन उपप्रबन्धक शशिकिरण श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई काठमाडौँको स्वयम्भूबाट पक्राउ गरिएको काठमाडौँका एसएसपी बसन्त रजौरीले जानकारी दिएका छन्। उनी 13 वर्षपछि पक्राउ परेका हुन्। उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। कर्जा प्रवाह गर्दा अख्तियारको दुरुपयोग गरेर उनले 39 करोड 89 लाख हानि गरेको आयोगको अनुसन्धान निष्कर्ष रहेको छ। दुईवटा छुट्टा छुट्टै मुद्दामा उनी विरुद्ध 6-6 महिना कैद सजाय तोकिएको छ। 2068 भदौ 6मा ऋणी लक्ष्मीप्रसाद आचार्य समेतलाई विशेष अदालतले दोषी ठहर गरेको थियो। 2073 कार्तिकमा सर्वोच्च अदालतका न्यायाधीश द्वय विश्वम्भर प्रसाद श्रेष्ठ र आनन्दमोहन भट्टराईले सो फैसलालाई सदर गरेका थिए। श्रेष्ठलाई फैसला कार्यान्वयनका लागि अदालतमा पेश गरिने एसपी रजौरीले जानकारी दिएका छन्। नेकपा एमाले बझाङको अध्यक्षमा दिलबहादुर भण्डारी निर्वाचित भएका छन्। प्रतिस्पर्धी कलक बहादुर खड्कालाई हराउँदै भण्डारी जिल्ला अध्यक्ष निर्वाचित भएका हुन्। भण्डारीले 208 मत ल्याएर अध्यक्ष जित्दा खड्काले 153 मत पाए। भण्डारी निवर्तमान अध्यक्ष पनि हुन्। उपाध्यक्षमा लालबहादुर विष्ट निर्वाचित भए। विष्टले 217 मत ल्याएर उपाध्यक्ष जित्दा प्रयागराज जोशीले 121 मत पाए। सचिवमा नरन बहादुर बोहराले 205 मत ल्याएर जितेका छन्। बोहरासँग सचिवमा प्रतिस्पर्धा गरेका लोकेन्द्र बहादुर सिंहले 169 मत पाए। खुल्ला उपसचिवमा पंकज भण्डारीले जिते। भण्डारीले 223 मत ल्याएर जित्दा दिनेश कुमार नेपालीले 137 मत पाएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आगामी एक वर्षमा 4,50,000 पार्टी सदस्य बनाउन नसकिने बताएका छन्। जारी स्थायी कमिटी बैठकमा 10औं राष्ट्रिय महाधिवेशन र तत्कालिक कार्ययोजनाबारे प्रस्ताव पेश गर्दै खनालले पार्टीका प्रत्येक पार्टी सदस्यले एक वर्षभित्रमा न्यूनतम 2 जना पार्टी सदस्य बनाउनु पर्ने पनि बताएका छन्। एक वर्षभित्रमा पार्टीको सदस्यता संख्या दोब्बरभन्दा बढी हुन्छ। हामीले एक वर्षभित्रमा पार्टी सदस्यहरूको संख्या कम्तीमा 4,50,000 पुर्याउन सकिन्छ, खनालको प्रस्तावमा भनिएको छ। महिला उपसचिवमा राधा विष्ट खत्री निर्वाचित भइन्। खत्रीले 166 मत ल्याएर उपसचिव जित्दा पार्वती कुँवर भण्डारीले 103 र जुना जागरीले 69 मत ल्याए। बझाङको जिल्ला अधिवेशनबाट पटक पटक सर्दै आएको थियो। जिल्ला अधिवेशन पटक पटक सर्दै आएको थियो। उनले यो विकास र विस्तार, क्रान्तिकारी विकास र विस्तार भन्नुहुने भन्दै हर स्तरका पार्टी कमिटीहरूले यो दायित्व वहन गर्ने संकल्प लिएर अघि बढ्नुपर्नेमा जोड समेत दिएका छन्। पुसका लागि केही बैंक तथा वित्तीय संस्थाले निक्षेपको ब्याजदर घटाएका छन् भने केहीले भने बढाएका छन्। जसअनुसार सञ्चालनमा रहेका 20 वाणिज्य बैंकहरूमध्ये 14वटाले एक वर्षीय व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर स्थिर राखेका छन्, तर 3वटाले निक्षेपको ब्याजदर सामान्य बढाएका छन् भने 3वटाले घटाएका छन्। तर यही मङ्सिरको तुलनामा पुसमा वाणिज्य बैंकहरूको औसत ब्याजदर 0.05% बिन्दुले बढेको देखिएको छ। यही मङ्सिरमा वाणिज्य बैंकको एक वर्षीय मुद्दती निक्षेपको ब्याजदर औसत 5.97% रहेको थियो। पुसमा 0.05% बिन्दुले बढेर 6.02% बिन्दुमा पुगेको बैंकहरूले प्रकाशित गरेको ब्याजदर तालिकामा उल्लेख छ। मङ्सिरको तुलनामा पुसमा ब्याजदर बढाउनेमा एनएमबी, प्राइम र कृषि विकास बैंक रहेका छन्। एनएमबीले ब्याजदर 1.03% बिन्दुले बढाएर 6.6% पुर्याएको छ। प्राइम बैंकले 0.5% बिन्दुले बढाएर 6.25 पुर्याएको छ। यस्तै कृषि विकास बैंकले पनि ब्याजदर 0.04% बिन्दुले बढाएर 5.57% कायम गरेको छ। इजरायलले गाजामा गरेको आक्रमणमा दिर अल बलाह सहरका मेयरसहित 22 जनाको ज्यान गएको छ। हवाई आक्रमणमा कम्तीमा 22 जनाको ज्यान गएको इजरायली डिफेन्स फोर्स IDF र हमास दुवैले पुष्टि गरेको बीबीसीले जनाएको छ। दिर अल बलाह सहरमा मात्रै 13 जनाको ज्यान गएको छ। यस्तै एउटा विद्यालयमा भएको आक्रमणमा एक शिशु र शिशुकी आमासहित 7 जनाको ज्यान गएको हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गएको वर्ष अक्टोबरमा हमासले इजरायलमा आक्रमण गर्दा 1002 जनाको ज्यान गएको थियो। त्यसपछि इजरायलले गाजामा सुरु गरेको आक्रमणमा 44,000 भन्दा धेरैको ज्यान गइसकेको छ। हिन्द महासागरमा अव्यवस्थित मायोट टापुमा चिडो चक्रवातको वितण्डका कारण कम्तीमा 11 जनाको मृत्यु भएको छ। फ्रान्सेली समाचार एजेन्सी एएफपीका अनुसार यो चक्रवात झण्डै 100 वर्षमा यस क्षेत्रमा आएको सबैभन्दा शक्तिशाली आँधी हो। चक्रवातको समयमा हावाको वेग 225 किलोमिटर प्रति घण्टाको दरमा थियो। आँधीका कारण मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। हावाहुरीका कारण मायोट क्षेत्रमा बिजुली अवरुद्ध भएको छ। खानेपानीको आपूर्ति बन्द भएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले देशको प्रशासन मेयोट क्षेत्रका जनताको पक्षमा रहेको बताएका छन्। आम आदमी पार्टी आपले दिल्ली विधानसभा निर्वाचनका लागि उम्मेद्वारहरूको चौथो तथा अन्तिम सूची सार्वजनिक गरेको छ। यो सूचीमा पार्टीका संयोजक एवं पूर्व मुख्यमन्त्री अरविन्द केजरीवाल सहित 38 जनाको नाम रहेको छ। आपले केजरीवाललाई नयाँ दिल्लीबाट टिकट दिएको छ। यसैगरी मुख्यमन्त्री अतिशीलाई कालकाजीबाट उम्मेद्वार बनाइएको छ। मदिरा सम्बन्धी कानुन बनाउने क्रममा भ्रष्टाचार गरेको आरोपमा आर्थिक अपराध हेर्ने निकाय ईडीले केजरीवाललाई 21 मार्चमा पक्राउ गरेको थियो। त्यति बेला उनी मुख्यमन्त्री पदमा रहेका थिए। नेपाल प्रिमियर लिग एनपीएलमा सुदूरपश्चिम रोयल्सले पोखरा एभेन्जर्सलाई 5 रनले हराएको छ। सुदूरपश्चिमले दिएको 165 रनको लक्ष्य पछ्याएको पोखरा 19 ओभर 4 बलमा 148 रनमा अल आउट भयो। पोखराका एन्ड्रिस गोसले सबैभन्दा धेरै 36 रन बनाए। यस्तै रेमन रेफरले 33 र किरण ठगुन्नाले अभिजित 32 रन बनाए। सुदूरपश्चिमका स्कट कुगेलेइनले 5 विकेट लिए। यस्तै हरमित सिंहले 3 र सैफ जैबले 1 विकेट लिएका हुन्। देशभरको मौसम आज सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। अहिले देशभर मौसम सामान्यतया सफा रहेको छ। तराईका केही स्थानहरूमा हुस्सु कुहिरो लागेको अवस्था छ। यस्तै भरे राति देशभर मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ।